आज हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जसले नेपालको राजनीति र मिडिया जगतमा तरङ्ग ल्याएको छ। स्रोत सामग्रीले प्रधानमन्त्री प्रचण्ड विरुद्ध मिडियाले चरित्र हत्याको अभियान चलाएको गम्भीर आरोप लगाएको छ। आउनुहोस्, यो आरोपको भित्री कथा के हो केलाएर हेरौँ।
यो पुरै बहसमा एउटा ठूलो प्रश्न लुकेको छ। के मिडियाले साँच्चै कसैको चरित्र हत्या गर्छ? स्रोत सामग्रीले यही प्रश्न उठाएको छ र आज हामी यही प्रश्नको धागो समातेर अगाडि बढ्नेछौँ।
आजको हाम्रो चर्चालाई हामी 5 भागमा बाँडेर हेर्नेछौँ। सुरुमा यो विवादका दुई पक्ष को को हुन्, त्यसपछि खास आरोप के हो, अनि लेखकले तथ्य जाँच कसरी गरेका छन्, त्यो समाचारको उद्देश्य के थियो होला, र अन्त्यमा यसले मिडिया र राजनीतिबारे के देखाउँछ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यहाँ आम्ने सामने छन् प्रधानमन्त्री प्रचण्ड र कान्तिपुर मिडिया ग्रुप।
यो कथाका दुई मुख्य पात्र छन्। एकातिर हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसलाई स्रोतले भन्छ मिडियाले निशाना बनायो। अनि अर्कोतिर छ नेपालको एक शक्तिशाली media house Kantipur media group, जसले त्यो विवादित समाचार छापेको थियो।
अब लागौं दोस्रो खण्डतर्फ। त्यो खास विवाद के थियो जसले यो टकराव निम्त्यायो? स्रोतका अनुसार यो सबै कुरा घरबेटीको एउटा ठेक्काबाट सुरु भएको थियो। त्यसो भए कान्तिपुरको समाचारमा के थियो त? लेखको दावी अनुसार कान्तिपुरले प्रधानमन्त्री प्रचण्डलाई उहाँ बस्ने घरको घरबेटीले पाएको एउटा सडक ठेक्कासँग जोडेर देखाएको थियो। मतलब समाचारले कतै न कतै प्रधानमन्त्रीको संलग्नतातिर संकेत गर्न खोजेको देखिन्छ।
अब आउँछ यो विश्लेषणको सबैभन्दा रोचक भाग। स्रोत सामग्रीले कान्तिपुरको समाचारलाई कसरी तथ्य जाँच गर्यो त? आउनुहोस् एक एक गरेर हेरौँ।
लेखकले एउटा टाइमलाइन अगाडि सारेका छन्। हेर्नुहोस् है, यो ठेक्का स्वीकृत भएको रहेछ 2071 सालमा। त्यति बेला प्रधानमन्त्री थिए सुशील कोइराला र प्रचण्डको पार्टी त विपक्षमा थियो। त्यसपछि पनि केपी ओली र शेरबहादुर देउवाको पालामा यो ठेक्का 7 पटक नवीकरण भयो। अनि रोचक कुरा के छ भने यो ठेक्का रद्द गर्ने काम चाहिँ प्रचण्डकै सरकारले गरेको रहेछ। अझ स्पष्ट पारौं, प्रचण्डको सरकारले के गर्यो त? स्रोत भन्छ, पहिलो, त्यो विवादास्पद ठेक्का रद्द गरियो र दोस्रो, घरबेटीको कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई 3 वर्षको लागि कालो सूचीमा समेत राखियो। यो त ठुलै कारवाही हो।
अनि यहीँनेर लेखकले एउटा सीधा प्रश्न तेर्स्याउँछन्। कान्तिपुरले यो समाचार लुकाएर किन चरित्र हत्या गर्यो? यदि सरकारले कारबाही गरिसकेको थियो भने त्यो तथ्यलाई लुकाउनुको पछाडि के उद्देश्य थियो? लेखकको तर्क यही हो।
अब अलिकति व्यक्तिगत पाटोतर्फ लागौं। प्रचण्डको बस्ने ठाउँबारे पनि समाचारमा कुरा उठेको थियो। स्रोतले केही जानकारी दिएको छ। प्रचण्डको काठमाडौँमा आफ्नो घर छैन। उहाँ राजनीतिमा आएदेखि नै भाडामा बस्दै आउनुभएको छ। उहाँको निजी घर चितवनमा छ र काठमाडौँमा धेरैजसो घरधनीहरू व्यवसायी नै हुन्छन्, यो सामान्य कुरा हो भन्ने लेखकको भनाइ छ।
यहाँ अर्को एउटा तथ्य पनि छ जुन समाचारमा आएन भनेर स्रोतले दावी गरेको छ। प्रचण्ड बस्ने त्यही घर घरधनीको ऋणका कारण ब्याङ्कले लिलामीको लागि सूचना निकालेको थियो रे। यो तथ्यले त घरधनीसँगको सम्बन्धको अर्कै पाटो देखाउँछ, होइन र?
ल, तथ्यहरू त हेरियो, तर अब प्रश्न उठ्छ, किन कान्तिपुरले यस्तो समाचार किन छाप्यो होला? स्रोतले यसको उद्देश्यमाथि नै प्रश्न उठाएको छ।
लेखकले यसको पछाडि दुईवटा कारण हुन सक्ने सिद्धान्त दिएका छन्। पहिलो, प्रचण्ड विरुद्ध नकारात्मक समाचार छाप्ने कान्तिपुरको पुरानै प्रवृत्ति हो भन्ने आरोप छ। र दोस्रो, जुन अलि व्यक्तिगत देखिन्छ, प्रचण्ड प्रधानमन्त्री हुँदा कान्तिपुरका मालिक कैलाश सिरोहिया नागरिकताको विषयमा पक्राउ परेका थिए। कतै त्यो त्यसैको बदला त थिएन?
अब हामी यो चर्चाको अन्त्यतिर आइपुगेका छौँ। यो पुरै घटनाले मिडिया र राजनीति बीचको सम्बन्धबारे के भन्छ त?
लेखकको निष्कर्ष एकदमै स्पष्ट छ। उहाँको भनाइमा कसैको प्रतिष्ठामा आँच पुर्याउने नियतले जानाजानी महत्त्वपूर्ण प्रमाण लुकाउनु पत्रकारिताको सिद्धान्तको ठाडो उल्लङ्घन हो।
र लेखकले आफ्नो विश्लेषणलाई एउटै चोटिलो वाक्यमा टुङ्ग्याएका छन्, यो पत्रकारिताको बेइज्जत हो। यो भनाइले नै लेखकको आक्रोश र निराशालाई प्रष्ट पार्छ।
यो पुरै विश्लेषणले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। तथ्यको आधारमा गरिने छानबिन र कसैको चरित्र हत्या गर्ने नियतबीचको त्यो सीमारेखा आखिर कहाँनिर हुन्छ? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ खोज्नु आजको समयमा निकै जरुरी छ।